जानकारी गराउनुहोस्, पछिल्लो अवस्था गोदावरी नगरपालिकाको अवस्था कस्तो छ, लकडाउनको प्रभाव कस्तो देखिएको छ?
एउटा गाडीले एकतिर जाउँ, एउटा गाडीले
अहिले हामी कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा रहेको घोडाघोडी नगरपालिकामा छौँ। कैलाली जिल्लाको समग्र स्थिति जस्तै घोडाघोडी नगरपालिका पनि लकडाउनको अवस्था प्रभावकारी देखिएको छ। यद्यपि साँझ र बिहान भने केही किनमेलको लागि सर्वसाधारणहरू बाहिर जाने आउने चाहिँ गरिरहेका छन् र यहाँ जुन घोडाघोडी नगरपालिकाको यो घोडाघोडी बहुमुखी क्याम्पसमा घोडाघोडी नगरपालिकाले क्वारेन्टाइन चाहिँ निर्माण गरेको छ। यस क्षेत्रमा कोरोनाको लक्षण देखिएका विभिन्न 14 जनालाई यहाँ क्वारेन्टाइनमा राखिएको अवस्था छ। यसै क्रममा घोडाघोडी नगरपालिकाले यस क्षेत्रमा कसरी यो कोरोना नियन्त्रणको लागि व्यवस्थापन गरिरहेको छ, के काम गरिरहेको छ भन्ने विषयमा हामी घोडाघोडी नगरपालिकाका नगर प्रमुख महता प्रसाद चौधरी हामीसँग रहनु भएको छ। हामी उहाँलाई अगाडि जोड्न गइरहेका छौँ। मेयर साहब, यो नगरपालिकामा कोरोना नियन्त्रणको लागि के के काम कसरी भइरहेको छ?
नमस्कार, धन्यवाद। हामीले हाम्रो नगरपालिकामा सुरुमा त हामीले जनचेतना जगाउने काम अनि सुसूचित गर्ने काम गऱ्यौँ, पम्पलेटिङ गऱ्यौँ अनि ब्यानरहरू टाँस्यौँ। त्यसपछि वडा वडामा इन्डियाबाट आएका साथीहरू जनताहरूको चाहिँ नामावली लियौँ। हामीले त्यो नामावली सङ्कलन गरेर हामीले राखिसकेका छौँ र त्यसपछि अब अहिले आएर चाहिँ हामीले ठाउँ ठाउँमा हामीसँग चारवटा स्वास्थ्य चौकी छ। चारवटै स्वास्थ्य चौकीमा हामीले के अरे हात धुने कुराको व्यवस्थापन गऱ्यौँ। त्यसपछि त्यसलाई एउटा फिभर क्लिनिकका रूपमा चाहिँ अहिले रूपान्तरण गरेका छौँ। चारवटा स्वास्थ्य चौकीमा, तीनवटा नगर स्वास्थ्य क्लिनिकहरूमा र एउटा यहाँ स्वास्थ्य सुरक्षा के अरे यो कोरोना सुरक्षा तथा परामर्श केन्द्र स्थापना गरेका छौँ। हामीले यसलाई पनि फिभर क्लिनिकका रूपमा 8वटा बेड सहितको हामीले त्यो तयार गरेका छौँ। त्यसै गरी अब हात धुने केन्द्रका रूपमा हामीले 6वटा चोकमा चाहिँ हात धुने कर्नर, ह्यान्ड वासिङ कर्नर पनि स्थापना गरेका छौँ। त्यसै गरी अब अहिले चाहिँ हामीले यो घोडाघोडी बहुमुखी क्याम्पसमा यहाँहरूले देखिरहनु भएको छ, घोडाघोडी बहुमुखी क्याम्पसमा क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। 35वटा बेड सहितको दुईटा हल, एउटा यतापट्टि छ, एउटा पछाडि माथिपट्टि हल छ। र अहिले हामीसँग क्वारेन्टाइनमा 14 जना हुनुहुन्छ। 14 जना इन्डियाबाट आउनुभएको हो हैन। उहाँहरूलाई हामीले राखेका छौँ र उहाँहरू निगरानीमा हुनुहुन्छ। उहाँहरूको खानपानदेखि लिएर सबै कुरामा हामीले व्यवस्थापन गरेका छौँ। यसमा सबै के अरे हाम्रो पालिका स्थित उद्योग वाणिज्य सङ्घ, रेड क्रस लगायतका सबै सहयोगी संस्थाहरूले हामीलाई साथ दिइरहनु भएको छ। त्यसो भएर अब हामीले अहिले आएर खास गरी यो लकडाउनलाई चाहिँ सफल बनाउनका लागि सबै वडाहरूमा अलिअलि अनुगमन गर्ने कुरा गर्दैछौँ र त्यही वडा स्थित हाम्रा वडा सदस्य, वडा अध्यक्षज्यूहरूलाई चाहिँ जिम्मेवारी दिएका छौँ।
अनि स्वास्थ्य कर्मीहरूको लागि उपकरणहरू, स्वास्थ्य उपकरण त्यतिको छैन भन्ने छ। तपाईँको नगरपालिकामा के छ? के प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग माग गर्नुभएको छ, के छ?
अहिले माग चाहिँ गरेका छौँ, हामीले यथेष्ट रूपमा अब प्राप्त गर्न सकेका चाहिँ छैनौँ। तर के हो भने अहिले हामीले ज्वरो चाहिँ नाप्ने कुरा गरिरहेका छौँ। हामीसँग एउटा थर्मल गन पनि छ, अरू कुरा पनि अब यो स्वास्थ्य चौकीहरूमा त्यो हामीले नाप जाँच गरिरहेका छौँ। यदि शङ्कास्पद मान्छे भेटियो भने ज्वरो आउने, खोकी बढी लाग्ने यस्ता खालको लक्षण छ भने हाम्रो प्यारामेडिक्सका कर्मचारी साथीहरूले तुरुन्तै चाहिँ हामीले के अरे प्राप्त गरेर तिनीहरूलाई सेलेक्ट गरेर हामीसँग दुईटा एम्बुलेन्स एकदम तैनात छ। तुरुन्तै हामी प्रादेशिक अस्पताल, यो सेती अस्पतालमा चाहिँ धनगढी स्थित अस्पतालमा चाहिँ पुर्याउँछौँ। त्यो खालको हामीसँग तयारी छ। अहिले चाहिँ लकडाउनका कारणले पीडामा पर्नुभएका जनताहरूका लागि जसको एकदम त्यो के अरे चुलो बल्ने स्थिति छैन, उहाँहरूलाई हामीले राहत प्याकेज स्वरूप हामीले एउटा एउटा प्याकेज दिइरहेका छौँ। एउटा प्याकेज भनेको 15 किलो चामल, 2 किलो दाल, त्यसपछि एउटा प्याकेट नुन 1 किलोको, त्यसपछि 1 लिटर तेल सहितको एउटा प्याकेज न्यूनतम छ। त्यो 7 जना परिवार 15 किलो चामल पनि छ। अनि त्यो न्यूनतम प्याकेज गरेर हामीले करिब करिब 750 प्याकेज चाहिँ हामीले अहिले डिस्ट्रिब्युट गर्दैछौँ प्रत्येक वडामा त्यो।